सन्त नेता भट्टराईको सालिक पार्टी कार्यालयमा राखिने। नेपाली कांग्रेस ललितपुरको पार्टी कार्यालयमा सन्त नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको सालिक राखिने भएको छ। नेपाली कांग्रेसका पूर्व पार्टी सभापति समेत रहेका सन्त नेता भट्टराईको 102औं जन्मजयन्तीको अवसर पारेर नेपाली कांग्रेसको जिल्ला पार्टी कार्यालयको प्राङ्गणमा नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य ओमकार प्रसाद श्रेष्ठले उनको सालिक राख्ने स्थान शिलान्यास गरेका छन्। शिलान्यास पश्चात मन्तव्य राख्दै नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री ओमकार प्रसाद श्रेष्ठले किसुनजी आफ्नो आदर्श व्यक्तित्व भएको बताउँदै उनको आश्रमलाई पुनर्जीवित गर्नुपर्नेमा जोड दिएका छन्। किसुनजीको नाममा विक्रम सम्वत 2056मा भवनको शिलान्यास भएको थियो। आज सालिक शिलान्यास भएको छ। तत्कालीन अवस्थामा डेराबाट पार्टी कार्यालय चलाउनु पर्थ्यो। धर्म महर्जनले जग्गा दिएर स्वर्गीय केदार बहादुर अमात्यको पहलमा भवन बनेपछि यो समस्या समाधान भयो। धेरैको योगदानमा भवन बन्यो। नेपाली कांग्रेसको सम्पत्तिको रूपमा कास्कीले घर बनाएपछि यो दोस्रो घर हो उनले भने। नेपाली कांग्रेस ललितपुरका सभापति जितेन्द्र कुमार श्रेष्ठले आज शिलान्यास भएको सालिक निर्माण सम्पन्न गरी केही दिनमा नै अवतरण गर्ने प्रयास गरिने बताएका छन्। हामी नेतृत्वमा आइसकेपछि भवनलाई व्यवस्थित गर्यौं, सालिक निर्माणमा योगदान गर्नेहरूको मूल्याङ्कन हुनेछ उनले भने। उनले पार्टीको अधिवेशनका क्रममा प्रतिनिधि ल्याउने र क्रियाशील दिने कुरा सब कसैले कसैलाई प्रतिबन्ध वा बन्देज गर्न मिल्दैन भन्दै यसमा ध्यान दिनुहोला भन्ने आग्रह समेत गरेका छन्। दर्शकबिन, किसुनजीको सालिक ललितपुरको पार्टी कार्यालयमा बन्न लागेको कुरालाई तपाईहरूले कुन रूपमा लिनुभएको छ त? नेपाली कांग्रेसका सन्त र नेताको रूपमा परिचित भएका पूर्व प्रधानमन्त्री, पूर्व पार्टी सभापति समेत रहेका व्यक्तित्वको सालिक ललितपुर जिल्ला कार्य समिति र ललितपुर जिल्लाको पार्टी कार्यालयमा स्थापना गर्न लागेको यो सुखद खबरलाई तपाईहरूले कुन रूपमा लिनुभएको छ? जस्ताको तस्तै आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिन भने नभुल्नुहोला। दर्शकबिन, सत्य समाचार, जनताको आवाज। यदि हाम्रो पेज फलो गर्नुभएको छैन भने महत्त्वपूर्ण समाचारका लागि हाम्रो पेजलाई फलो गरेर जोडिन पनि नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।